हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई लोकसेवाले लिने विभिन्न परीक्षा केन्द्रित भएर विभिन्न सामग्रीहरू तपाईहरु माझमा पस्किरहेका छौं। आज पनि एक महत्त्वपूर्ण विषयको बारे चर्चा गर्न तपाईहरु माझमा आएका छौं। आज हामीले स्थानीय तह विशेष सहायक प्रशासन चौथो तह, पाँचौं तह र अधिकृत छैठौं तह, त्यसै गरेर सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकलाई काम लाग्ने 101 महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौं। त्यो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ स्थानीय तह विशेष महत्त्वपूर्ण 101 प्रश्नोत्तरहरू। पहिलो प्रश्नोत्तर रहेको छ, सात महादेशका सातैवटा अग्ला हिमाल आरोहण गर्ने नेपाली महिला सुस्मिता मास्के हुन्। सार्कले सर्वप्रथम सम्झौता गरेको अन्तर्राष्ट्रिय संस्था UNCTAD हो। मृत मानिसको मुटु प्रत्यारोपण गर्न सफल हुने नेपाली डाक्टर कुमुद धिताल हुन्। सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योगले 90% भागमा चेतावनीमूलक सन्देश छाप्नु पर्दछ। दशौं औद्योगिक गणना 2069 भएको थियो। दशौं औद्योगिक गणना 2069 का अनुसार 64 जिल्लामा उद्योगहरू सञ्चालनमा छन्। नेपालमा सबैभन्दा बढी रेमिट्यान्स मलेसियाबाट भित्रिन्छ। विश्वको सबैभन्दा होची महिला ज्योति अम्बे हुन्। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस डिसेम्बर 10 तारिकमा मनाइन्छ। सन् 2022 सम्म बाघको संख्या 250 पुर्याउने लक्ष्य नेपालले राखेको छ। नेपालको आमा दबलम हिमाललाई टेक्निकल माउन्टेन पनि भनिन्छ। पहिलो पटक संविधान सभाको चुनाव विक्रम 2064 चैत 28 गते भएको थियो। बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालमा हुँदैछ। उपत्यकाको पहिलो खुल्ला दिशामुक्त जिल्ला भक्तपुर हो। अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29 तारिकमा मनाइन्छ। हाल नेपालमा 198 वटा बाघ छन्। राष्ट्रिय मानवाधिकार ऐन 2053 जारी भएको हो। सबैभन्दा बढी वन फडानी भएको जिल्ला कैलाली हो। विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भारतमा भित्रिन्छ भने विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो। विद्यावारिधि गर्ने पहिलो दृष्टिविहीन नेपाली डाक्टर कमल लामिछाने हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको पहिलो महिला प्रमुख क्रिस्टिन लगार्ड हुन्। विश्वमा सबैभन्दा बढी बुद्धको मूर्ति रहेको छ। नेपालका प्रथम युएनओ महासचिव ज्ञानचन्द्र आचार्य हुन्, युएनओ उपमहासचिव। सार्कमा सबैभन्दा बढी शरणार्थी भएको देश पाकिस्तान हो। खुल्ला कारागारका लागि छन्नु भएको जिल्ला बाँके हो भने चुरोट बिक्री गर्न प्रतिबन्धित सार्क मुलुक भुटान हो। बिप्पा सम्झौता विक्रम 2068 कार्तिक 4 गते भएको थियो। नेपाल सरकारले विक्रम 2068 जेठ 11 मा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको थियो भने साफ च्याम्पियनसिपमा कम उमेरमा गोल गर्ने खेलाडी नेपालका विमल घरतीमगरको नाममा छ। सामाजिक सुधार ऐन 2033 ल्याइएको हो। ओसामा बिन लादेन आक्रमणमा प्रयोग गरिएको कुकुरको नाम कैरो थियो। हवाईजहाज संग्रहालय धनगढीमा छ। प्रत्येक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ भने विचित्र गुफा गुल्मीमा पर्दछ। अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान नुवाकोटको ककनीमा पर्दछ भने नेपालको नैनीताल भनेर नवलपरासीको त्रिवेणी धामलाई चिनिन्छ। वान पिलर ब्रिज कर्णाली नदीमा निर्माण गरिएको पिलर ब्रिज हो। प्रधानमन्त्री समक्ष शपथ ग्रहण गर्ने पहिलो प्रधान सेनापति रोगबाङ्गत कटवाल हुन्। राष्ट्रिय सिमसार नीति 2059 जारी भएको थियो। रेड एप्पल भनेर गोलभेडालाई चिनिन्छ। नेपाल राजपत्रमा जम्मा 6 भाग रहेका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना 2069 कार्तिक 3 गते भएको हो भने नेपालको मनाङ जिल्लामा पर्वतारोहणका लागि तालिम दिइने गरेको छ। ग्रीन गोल्ड चियासँग सम्बन्धित छ। सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु हो भने नेपाल स्मारकका डिजाइनर शङ्करनाथ रिमाल हुन्। दुर्लभ हिलेको चरा चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। नेपालका पहिलो फोटोग्राफर डम्बर शमशेर राणा हुन् भने नेपाल रेडक्रसका प्रथम अध्यक्ष प्रिन्सेप शाह हुन्। साकेला सेली किराँत समुदायमा नाचिने नाच हो। सिटी स्क्यान प्रविधि जोहान राडेनले विकास गरेका हुन्। क्यान्सर पत्ता लगाउने नवीनतम प्रविधिलाई इम्टेक भनिन्छ भने नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। नीलगाईलाई घुटगधा भनेर पनि चिनिन्छ।
ग्रेनरी अफ नेपाल भनेर तराई क्षेत्रलाई चिनिन्छ भने क्याटापोक्सी ज्वालामुखीसँग सम्बन्धित रहेको छ। काठमाडौँ स्थित घण्टाघरको उचाइ 105 फिट छ। गुरुङ सङ्ग्रहालय कास्कीको पोखरामा रहेको छ भने हालसम्म चन्द्रमामा खेलिएको एकमात्र खेल गल्फ हो। कैदी अवस्थामै मर्ने राजा श्री 5 राजेन्द्र हुन् भने राणाकालमा कर्मचारी खुसी पारेर दिइने दस्तुरलाई पानफुल भनिन्थ्यो। कानुनी राज्यको सिद्धान्तका प्रतिपादक एबी डायसी हुन्। नेपालको पहिलो दूतावास बेलायतमा खोलिएको थियो। भूमिको नापजाँच गर्ने चलन राजा मानदेवले चलाएका हुन्। नेपालमा सर्वप्रथम 2028 सालमा कम्प्युटरको प्रयोग गरिएको थियो। नेपाल सम्बत शङ्खधर शाखाले चलाएका हुन्। नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङ हो भने विश्वको सबैभन्दा अग्लो विमानस्थल तिब्बतको बाङदा विमानस्थल हो। नेपालको सबैभन्दा ठूलो सुक्खा बन्दरगाह वीरगञ्ज हो। नेपालका शाहजहाँ भनेर खड्ग शमशेरलाई चिनिन्छ। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, यो भनाई बालकृष्ण समको हो। मान्छेको दाह संस्कार गर्ने विद्युतीय घरलाई किमोटेरियम भनिन्छ। मुक्ति दिवस प्रत्येक वर्ष भाद्र 1 गते मनाइन्छ। फ्रान्सको प्रसिद्ध इफेल टावरका आविष्कारक गुस्ताव इफेल हुन्। हनुमान ढोका दरबार प्रताप मल्लले बनाएका हुन् भने अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्कीमा रहेको छ। सबैभन्दा बढी पर्यटक पदार्थ गर्ने संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो। Do or die Mahatma गान्धीको भनाइ हो। नेपाललाई सबैभन्दा बढी ऋण तथा अनुदान दिने देश जापान हो भने नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन्। गेटवे अफ नेपाल भनेर वीरगञ्जलाई चिनिन्छ। नेपाली साहित्यका प्रथम शहीद टङ्कप्रसाद आचार्य हुन्। नेपालमा शासकीय सुधार कार्यक्रम एडिबीको सहयोगमा सञ्चालित छ। रेफ्रिजरेटरमा एमोनिया ग्यासको प्रयोग गरिएको हुन्छ। एसियाको मुटु भनेर बैकाल ताललाई चिनिन्छ। मनोकामना मन्दिरमा मगर जातिका पुजारी हुने चलन छ। The light of world भनेर जिसस क्राइस्टलाई चिनिन्छ भने चीनका प्रथम अन्तरिक्ष यात्री याङ लिवे हुन्। शाहवंशीय इतिहासमा दुई पटक राज्यारोहण गर्ने व्यक्ति ज्ञानेन्द्र शाह हुन्। भगवान बुद्धले पहिलो उपदेश सारनाथमा दिएका थिए। मितेरी पुलले नेपाल र चीनलाई जोड्दछ भने नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय खेल हात्ती पोलो हो। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। मितेरी भन्ज्याङले चीन र भियतनामलाई जोड्दछ। नेपालको श्रीलङ्का नामले कोशी टप्पु परिचित छ। सबै चराहरूको नक्कल गर्ने चरा काँडे भ्याकुर हो। गिनिज बुक अफ वर्ल्डमा 35 भाषामा प्रकाशित छ। मित्रता दिवस अगस्त 3 तारिकमा पर्दछ। सयौं प्रश्न रहेको छ। विश्वको पहिलो नगदे बाली चिया हो। त्यसैगरी 101 तथा अन्तिम प्रश्नोत्तर आजको आदिप्रयाग भनेर चितवनको देवघाट क्षेत्रलाई बुझाउँदछ। यहाँहरू सबैलाई धन्यवाद। हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो तपाईँलाई चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा तपाईँले सेयर गरिदिनुहोला, त्यसरी लाइक गरिदिनुहोला र यदि नराम्रो लागेको खण्डमा पनि सल्लाह सुझावसहित कमेन्ट गरिदिनुहोला। आगामी दिनमा पुनः यस्तै भिडियो लिएर उपस्थित हुने बाचासहित म बिदा हुन्छु। हस्त नमस्कार।